सबैजनालाई फेरि पनि जय मसीह। आज पनि शनिबारको दिन आइसकेको छ र तपाईहरुको बीचमा हामी विशेष कुराकानी लिएर आइसकेका छौँ र तपाईहरुले चिन्नुभएकै चेहरालाई आज हामीले फेरि पनि निरन्तर रूपमा हामी भिडियो बनाइरहेका छौँ। हामी केही सवाल जवाफहरू गर्दैछौँ आजको दिनमा र विशेष गरी हाम्रो गुरुबालाई आजको कार्यक्रममा स्वागत गर्दछु।
जय मसीह सम्पूर्ण दर्शकहरूलाई र सञ्चालकज्यूलाई।
हुन्छ, जय मसीह। विशेष विशेष स्वागत गर्दै आजको हाम्रो कार्यक्रमलाई चाहिँ हामी यसरी सुरु गर्न चाहन्छौँ कि अहिले हाम्रो दशैं तिहार आइरहेको छ हैन, संसारको चाडबाड हो यो, र कसरी बाँच्न सकिन्छ यो दशैं तिहारबाट? धेरै विश्वासीहरू ब्याकसाइड भएको हामी देख्छौँ हैन, यो एउटा चिन्ताजनक छ र आज हामीलाई यो कुरा बताइदिनुहोस् कि हामी कसरी बाँच्न सक्छौँ त यो संसारिक कुराबाट।
हुन्छ। हुन्छ, विशेष गरी यो प्रश्नको लागि धन्यवाद। अहिले सांसारिक चाडपर्वहरू आउँदैछन्। अब जब यो भदौको महिना लाग्छ, भदौको महिनादेखि तीजदेखि लिएर सुरु भएर नेपालीहरूका धेरै चाडपर्वहरू सुरु हुन्छन् र विशेष गरी अब हामी विश्वासीहरू संसारबाट अलग गरिएका हौँ। हामी परमेश्वर ख्रीष्टमाथि विश्वास गर्छौँ र कतिजना विश्वासमा कमजोर हुनेहरू चाहिँ अब संसारको चाडपर्व मनाउन पाए पनि हुन्थ्यो भन्ने उनीहरूलाई हुँदो रहेछ। तर बाइबलले के भन्छ भने यस्तो चाडपर्वहरू मानेर मनाएर मुक्ति मिल्दैन र परमेश्वरलाई विश्वास गर्दा मात्र हामीले मुक्ति पाउँछौँ। र संसारको चाडपर्व एक दिनको लागि जुन चाहिँ दिन हुन्छ त्यही दिन मात्र रमाइलो हो। तसर्थ यस्तो चाडपर्वहरूमा हामी धेरैभन्दा धेरै फस्नु चाहिँ बाइबल सम्मत छैन। अनि तर अब यस्तो बेलामा हामी कतिपल्ट कार्यक्रमहरू, विभिन्न सेमिनारहरू, चङ्गाइका कार्यक्रमहरू हुन्छन् हैन, यस्तो गरेर पनि हामी प्रभुको सेवा गर्न सक्छौँ। र विशेष गरी कतिजनाले चाहिँ फेरि यस्तो बेलामा धेरैभन्दा धेरै प्रार्थना गर्ने, बाइबल पढ्ने, आफ्नो आफ्नो जुन गाउँठाउँमा सङ्गति छ त्यसमा धेरैभन्दा धेरै सङ्गति दिने पनि गर्दा रहेछन् हैन, त्यो पनि ठिकै हो। र साथसाथै अब कतिजनाले फेरि हामी संसारमा छौँ, शरीरमा छौँ, तर अब संसारको त्यो चाडपर्वका बेला पनि त्यस्तै कार्यक्रम पनि गर्नुपर्छ भन्ने कतिजनाको तर्क हुँदो रहेछ। जस्तो कि दसैँको सेमिनारको भन्ने, तिहारको सेमिनार भन्ने, अनि दसैँको बेला भनौँ न अब विभिन्न पास्टर, अगुवा, विश्वासी सबै भेला गरेर दसैँ सेमिनार, अनि तिहारमा जवानहरूलाई भेला गरेर तिहार सम्मेलन भनेर गर्छन् हैन। तर अब मलाई के लाग्छ भने यो सांसारिक चाडपर्वकै नाम लिएर त्यसैको नाम सेमिनार गर्नु अलिकति मिलेन कि भन्ने हो। र त्यो बेलामा हामीहरू भनौँ न जागृतिको सेमिनार अनि चङ्गाइका कार्यक्रम, साथसाथै विभिन्न बाइबल तालिम दिएर पनि हामी गर्न सक्छौँ। साथसाथै फेरि चाडपर्वको मात्र बेला गर्ने होइन, वर्षभरि नै हामी सुसमाचार सुनाउने, यस्ता बाइबल तालिम लिने दिने निरन्तर गरिराख्नुपर्छ। र जसरी बाइबलमा भनेको छ तिमीहरू निरन्तर प्रार्थना गरिरहु। अब यो चाडपर्व आएको बेला मात्र गर्ने, अरू बेला कम गर्ने भन्ने होइन, सधैँ हामीले निरन्तर गर्नु पर्यो। त्यसै गरी वचनमा लेखेको छ तिमीहरू निरन्तर सङ्गति गरिरहु भनेको छैन। कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ। सङ्गति, वचन, प्रार्थना, सङ्गतिमा प्रेरित 2:42 अनुसार निरन्तर लागिरहु भन्छ हैन। तसर्थ हामी यस्ता कुराहरू निरन्तर गरिरह्यो भने अब यो वर्षको एक दिन गरिने कार्यक्रम नै प्यारो चाहिँ हुँदैन र हाम्रो लागि परमेश्वर नै प्यारो हुनुहुन्छ। र तसर्थ म त के भन्न चाहन्छु भने हामीले वर्षको एक दिन दुई दिन कार्यक्रम होइन, वर्षैभरि महिनैभरि हामीले निरन्तर कार्यक्रम गरिराख्यौँ भने भ्याएसम्म सकेसम्म गऱ्यौँ भने हामीलाई आशिष हुन्छ र भन्ने लाग्छ।
भ्याएसम्म।
तर पनि यस्तो बेलामा कसैले आयोजना गरेको कार्यक्रम छ, अर्थात् हाम्रै मण्डलीले पनि यस्तो बेला आयोजना गर्छ भने त्यो कार्यक्रमबाट पनि हामी लाभ लिन सक्छौँ, आत्मिकी लाभ होइन भएर हामी आशिषित हुन सक्छौँ भन्ने मलाई लाग्छ।
अनि यस्तो पनि छ नि त, हाम्रो कति आफन्तहरू हिन्दू हुनुहुन्छ हैन, अब उनीहरूको लागि चाहिँ विशेष चाड भनेको दशैं हो हैन, तिहार हो।
हजुर।
अनि उनीहरूले हामीलाई कतिचोटि खानालाई बोलाएको हुन्छ हैन। अब जस्तै मेरो मामा घर पनि हिन्दू हुनुहुन्छ हैन, उहाँहरूले बोलाउनुहुन्छ। अब के गर्ने, इग्नोर गर्ने कि जाने कि के गर्ने त त्यस्तो परिस्थितिमा?
अब कतिपल्ट यस्तो चाडपर्वमा खाना खान बोलाउँदा अब हामीलाई बोलायो भने ठिकै छ, हामी त्यस्तो बेलामा जान त सक्छौँ, उनीहरूलाई त्यो गएर सुसमाचार पनि सुनाउने एउटा माध्यम पनि हुनसक्छ। र त्यो बेलामा हामीले चाहिँ अब त्यस्तो भनौँ न भोजको रूपमा खाना दिए खुवायो भने खाने, तर अब पूजापाठ गरेर अनि अब कतिले प्रसादै दिन्छन्, त्यस्तो चाहिँ नखाने होइन। त्यसर्थ अब हामी कुनै कार्यक्रममा अर्थात् कुनै चाडपर्वमा कसैले इन्भाइट गर्यो, अब हामी भ्याएसम्म अब आफ्नो सेवा सङ्गति छोडेरै त हामी जान सक्दैनौँ होइन। तर फुर्सद छ र त्यहाँ तपाईँले उहाँको लागि धेरै दिनदेखि प्रार्थना गरिरहनु भएको छ भने जान सकिन्छ। सामान्य प्रकारले भोजमा सहभागी भएर भोज खान पाइयो होइन, खान पाइन्छ, यो खाना हुन्छ।
खानालाई हुन्छ।
तर अब पूजापाठै गरेको हो भनेर भन्छन्, अनि यो खानुहोस् भनेर अलि जोर जबरजस्ती गरेर खुवाउँछन् भने त खानु हुँदैन, यो मलाई लाग्छ।
यस्तो हुन्छ कि कति आफन्तहरूले चाहिँ थोरै त हो नि होइन, यति खाइदेऊ न मेरो मन राख्नु पनि भन्ने हुन्छ होइन। अब जाँड रक्सीहरू अनि कतिले पूजा गरेको सामानहरू पनि त्यसरी कर गरेको कारणले गर्दाखेरि हाम्रो कति जवानहरू पनि मेरो लागि यति खाइदेऊ न प्लिज भनिरहेको हुन्छ होइन।
अब त्यो हजुर हजुर
अनि यसरी चाहिँ कति जवानहरूले आफूले पवित्रताबाट अथवा परमेश्वरको उपस्थितिबाट उनीहरू टाढा भएको मैले देखेको छु होइन। अनि यो विषयमा हामी कसरी चाहिँ जागा रहन सक्छौँ अथवा कसरी चाहिँ हामीले यो कुरालाई चाहिँ कम गर्न सक्छौँ त?
अब विशेष गरी खाने पिउने कुरा महत्त्वपूर्ण होइन, बाइबलले भन्दछ। तर सबैभन्दा महत्त्वपूर्ण भनेको एकदमै इम्पोर्टेन्ट भनेको परमेश्वर हुनुहुन्छ। र त्यसपछि हामीले सुसमाचार ती प्रभुलाई नपाएका मानिसहरूलाई हामीले सुसमाचार सुनाउनुपर्छ। तर हामीले अर्काको कति कुरा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी नखाऊ भनेको कुरा अनि नखाऊ भनेको कुरा इग्नोर गर्नु पर्यो।
अनि इग्नोर पनि गर्न सिक्नु पर्यो होइन, जस्तै टिका लाऊ भन्ला।
अनि जस्तो नसमात भनेको कुरा कति समात्नु भएन, जाँड रक्सी चुरर सुर्ती त्यस्तो होइन। अनि कतिपल्ट नलगाऊ भनेको कुरा लगाउन लाउलान्, त्यस्तो त हामी गर्नु भएन, गर्नु पनि हुँदैन होइन। कतिपल्ट विश्वासलाई मुकुन्डो भनौँ, त्यहाँ विभिन्न धार्मिक त्यो भावनाका झल्किने मुकुन्डोहरू पनि लाऊ भनेर कर गरेर मैले लगाइदिएँ साथीको लागि भन्छन्, त्यो चाहिँ होइन। कसैलाई खुसी पार्नको लागि हामी त्यो नचाहिने काम गर्न सक्दैनौँ। र कसैले अब भनौँ न तपाईँले ए मेरो साथी मेरो लागि एक गिलास भए नि बियर खाइदियो भन्ला, अब त्यो त मिलेन। र जाँड खाइदियो भन्ला मिलेन, रक्सी खाइदियो भन्ला मिलेन, अर्थात् चुरोट खाइदियो भन्ला, त्यस्तो कुरा नखाने कुरा नगर्ने कुरा चाहिँ मिल्दै मिल्दैन। र त्यस्तोसित सम्झौता गर्नु हुँदैन। र मलाई बाइबलको एउटा पदको याद आयो, बाइबलको एउटा ठाउँमा लेखिएको छ, संसारको ढाँचामा नचल भन्छ है। संसारको ढाँचामा चल्ने कुरा बाइबलले हो, त्यो चाहिँ त्यस कुरामा हामी सम्झौता गर्न सक्दैनौँ।
हुन्छ, धन्यवाद यो उत्तरको लागि। र अर्को हामी प्रश्नतिर जान्छौँ। हाम्रो जवानहरू चाहिँ आजभोलि धेरै मोबाइल फोनको कारणले होस् चाहे इन्टरनेटको कारणले होस् धेरै जवानहरू व्यभिचारमा फसेको अथवा मानिसहरू भनौँ है, जवान भन्दा पनि मानिसहरू चाहिँ विवाहित होस् या अनम्यारिड होस् धेरै चाहिँ व्यभिचारमा फसेको हामीले देख्छौँ। यो कसरी कम गर्न सकिन्छ?
अब वचनले नै भन्छ तिमीहरू व्यभिचारबाट भाग भन्छ होइन।
बाइबलको
व्यभिचारको कुरा जस्तो योसेफ व्यभिचारको पोतिफरको श्रीमतीले व्यभिचार गर्न लाउँदा पनि ऊ भाग्यो नि होइन। त्यसै गरी बाइबलमा परमेश्वरका जनहरूलाई विभिन्न चोटि जस्तो नचाहिने कुराको ऊ गर्दाखेरि पनि उनीहरू भागेका छन्। र अनि अहिले कतिपल्ट संसारका मान्छे सांसारिक हिसाबले हेर्ने हो भने यस्ता कुरा नर्मल हुन् भन्छन्, यो आवश्यकता हो भन्छन्। तर बाइबलले भन्छ यस्तो कुरा हुँदैन, यस्तो कुरा सोच्नु पनि हुँदैन र यस्तो कुरा प्रयोगमा गर्ने कुरा त झनै नहुने कुरा हो भनेर बाइबलले भन्छ। तसर्थ हामी अब के अरे प्रस्थानको पुस्तकमा पनि छ होइन, 20 अध्यायमा तिमीहरू व्यभिचार नगर भन्छ होइन। अनि नयाँ करारमा आएर यस्तो कुरा सोच्यो भने पनि व्यभिचार हो नगर भन्छ नि होइन। तसर्थ यही कुराहरू परमेश्वरको वचन पढेर सेवा सङ्गतिमा गएर निरन्तर प्रार्थना गरेर यस्ता कुराबाट हामी टाढा भएर परमेश्वरको महिमा गर्न सक्छौँ।
यो व्यभिचारबाट बाँच्नको लागि चाहिँ विशेष गरी प्रभुसँग धेरै नजिक हुनु पर्यो भन्नुभयो नि त,
हो, परमेश्वरको सेवा सङ्गतिमा प्रार्थनामा लागिरहने,
लागिरहने र नेगेटिभ कुराहरू अथवा त्यस्तो नराम्रो खालको भिडियोहरू हेर्नु भएन।
नराम्रो हेर्नु भएन र निरन्तर अब हामी आफ्नो काम आफ्नो पढाइमा फर्स्ट प्रायोरिटी दिनु पर्यो होइन।
परमेश्वर हाम्रो प्राथमिकतामा पर्नुहुन्छ। साथसाथै अरू हाम्रो जे काम छ जुन पढ्ने समयमा छ पढ्नु पर्यो होइन, जागिर गर्ने हो भने राम्ररी जागिर गर्नु पर्यो, काम गर्ने हो भने राम्ररी काम गर्यो भने त्यस्तो कुराबाट हामी टाढा भएर परमेश्वरको सेवामा लागिरहन सक्छौँ।
यो सबै कुराहरूबाट बचाउने चाहिँ परमेश्वरै हुनुहुन्छ।
परमेश्वर नै हुनुहुन्छ।
अनि त्यसपछि अर्को विषय छ हाम्रो क्रिस्चियन समुदायमा वाद विवादमा धेरै परेको विषय हो होइन।
हजुर।
धेरै व्यक्तिहरूको भनाइ छ कि क्रिस्चियन नारीहरूले, स्त्रीहरूले चाहिँ सिँगार नगर्नु भनेर, मेकअप के गर्न मिल्छ कि अथवा मिल्दैन कि, यस विषयमा बाइबलले के भन्छ?
हजुर। अब बाइबलले चाहिँ कतिपय कुराहरू ब्यालेन्समा छ होइन, बाइबलको टिचिङ शिक्षा जस्तो हामी मण्डलीको कुरा खानेकुरा सबैलाई हुन्छ कि हामी त्यस्तो विश्वास नगरेका दाजुभाइलाई पनि खान मिल्छ होइन। अनि त्यसै गरी यो सिँगार पटारको कुरा पनि बाइबलले भन्छ, त्यो बाहिरी सिँगार पटार भन्दा भित्री सिँगार पटार गर, तिमीहरू राम्रो बोल, राम्रो प्रकारले सोच होइन, राम्रो प्रकारले व्यवहार गर, हरेक कुरामा भलाइको लागि राम्रो कुरा गर भन्छ होइन। तर अब कतिपय कुराहरू हुन्छ सामान्य रूपमा गर्नुपर्ने, गहना लाउने अनि अलिकति सिँगार पटार गर्ने, अब धेरै पनि गर्नु भएन र सामान्य गर्दा चाहिँ त्यो हुन्छ कि जस्तो लाग्छ होइन।
फरक
तर अब कतिपय कुरा चाहिँ एकदमै त्यो सुहाउँदैन, सुहाउने तरिकाले गर्छन्। अनि अब कतिपल्ट अब भनौँ न विश्वासीले पनि ए तपाईँले सुन किन लागेको भनेर कम्प्लेन गर्ने, सानो सुन लागेको पनि त्यो चाहिँ अलि मिल्दैन कि भन्ने मलाई लाग्छ होइन। एकचोटि मैले मेरो बिहे भर्खर भएको थियो, मैले सुनको एउटा सानो सिक्री लगाएको थिएँ, तपाईँ यो पास्टर भएर यसरी लाउनु त हुँदैन नि भनेर एकजना विश्वासी दिदीले भन्नुभयो होइन। अनि मलाई लाग्यो हो मलाई त्यो सुनको सिक्री लगाएको थियो, त्यस्तो कम्प्लेन गर्नुपर्ने कुरा होइन, तर उहाँलाई अप्ठ्यारो परेछ भनेर अनि त्यसपछिदेखि मैले त्यो लाउनु छोडेँ होइन। र कतिपल्ट हामीले यस्ता कुराहरूमा पनि सुधार गरेर अगाडि बढ्नुपर्छ। कतिपय मैले गरेको क्रियाकलापले कसैलाई असर पर्छ भने म चाहिँ गर्दिनँ होइन। मैले दिएको सल्लाह कसैलाई मन पर्दैन भने अब त्यो सल्लाह अब बाइबलसम्म सल्लाह हो भने त दिनु नै पर्यो होइन। तर अब मैले दिएको थिएँ तर उहाँलाई मन परेन भने अब त्यो कुराको लागि प्रार्थना गर्ने र अब जहिले उहाँले त्यसलाई स्वीकार गर्न सक्नुहुन्छ त्यो बेला पनि गर्न सक्छौँ होइन। र यो सिँगार पटारको कुरा पनि अब तपाईँले एकदमै होइन मण्डलीमा नै अस्वस्थ प्रतिस्पर्धा जस्तो कति न कति भन न त्यो कसको लागे जस्तो हाँसको बथानमा के बसे जस्तो भन्छन्, काग बसे जस्तो भयो भने त अलि हुँदैन नि होइन।
किचन सोमै जान्ला जस्तो
जस्तो कागको बसा गर्न मिल्छ, तर अब धेरै प्रकारले तडक भडक लाउने होइन भयो भने अनि त्यो पनि अलि मिलेन कि भन्ने मलाई लाग्छ।
समय सुहाउँदो गर्नु मिल्यो भन्नु।
र वचनअनुसार अनि अलिकति भनौँ न अब वचनले भनेअनुसार त बाहिरी सिँगार पटार भन्दा भित्री नै हुनु असल छ भनेर बाइबलले भन्छ।
भित्रीको प्लस अब अहिले त सबैजनाले नर्मली गर्नुहुन्छ होइन सबैजनाले, तर कति मण्डलीहरूमा चाहिँ मैले त्यो सुनेको कुरा पाप हो नै भन्नुहुन्छ होइन, लिपस्टिक लाउनु पाप हो, सुन लाउनु पनि पाप भन्नुहुन्छ,
अब कति ठाउँमा त सुनको औँठी लाउनु पनि पाप, अनि लिपस्टिक लाउनु पनि होइन, यो त टिका लाए जस्तै हो भनेर भन्दा रहेछन्।
पाप।
अब त्यस्तो कुरा चाहिँ मलाई चाहिँ पापै चाहिँ हो जस्तो चाहिँ भनेको छैन बाइबलले, तर त्यस्तो कुरालाई फर्स्ट प्रायोरिटी गर्नु भएन होइन।
त्यो चाहिँ अब बाइबलले चाहिँ प्रश्न सिँगारिनु मेन कुरा होइन, तर हामी भित्रबाट चरित्रवान हुनु चाहिँ राम्रो कुरा।
सिँगारेर आउनु पर्यो, यस्ता क्रमशः कुराहरू सुधार हुँदै जान्छ।
यस्तो फेरि गर्दै गर्ने नहुने त होइन होइन, तर यस्तो धेरै पैसा चाहिँ त्यसमै खर्च चाहिँ गर्नु भएन भन्ने नै हो।
गर्नु भएन हो।
र विशेष विशेष धन्यवाद। यो प्रश्न पनि हामीले आज छलफल गर्न आवश्यक पनि थियो कति कुराहरू। अनि सुन चाहिँ मजाले लाउनु मिल्छ क्रिस्चियनहरूले होइन, सुन मजाले लाउनु मिल्छ, फेरि यस्तो ठाउँ अनुसार लाउनु पर्यो।
सुन लाउँदै अब
अब जस्तै मण्डलीमा सेवामा जाँदै हुनुहुन्छ होइन भने चाहिँ नलाउँदा राम्रो मान्छु म चाहिँ, किनभने तपाईँको सुनतिर मान्छेहरूको नजर जाला। अनि फेरि प्रोग्राममा जाँदै हुनुहुन्छ, मण्डलीकै कार्यक्रम हो भने म चाहिँ त्यति बेला चाहिँ मजाले लाउँछु होइन, किनभने हामीलाई पनि रहर पनि हुन्छ होइन।
हो नि।
कार्यक्रममा चाहिँ लाउनु होइन, किनभने त्यहाँनिर चाहिँ राम्रो भएरै जानुपर्ने हुन्छ कि। अब हाम्रो क्रिस्चियन के अरे क्रिसमसको प्रोग्राममा अब हामी लाउँछौँ नि त, सिँगार गर्छौँ, आफूले आफूलाई राम्रो बनाउँछौँ। त्यो आफूले आफूलाई भन्दा पनि त्यो येशूको महिमाको निम्ति चाहिँ लाउने हो कि हामीले हरेक कुरा होइन। खाने पनि यसुकै
अब बाइबलले भन्छ चाहे खाओस् चाहे लगाओस् परमेश्वरको महिमाको लागि गर भन्नु।
जे गरे पनि
तपाईँले गरेको क्रियाकलापबाट जस्तो म मासु खान्छु तर कोही भाइलाई मासु खाएको मन परेन, उहाँलाई वाक वाक भयो भने ए मलाई त पर्छ तिमी गरिराख वाक वाक भनेर भन्नुभयो भने मैले खान त्यो बेला मैले खान रोक्न सक्छु होइन। अर्थात् मैले पर गएर खान सकिन्छ, अर्थात् दोस्रो दिन खाएर खान सकिन्छ, अर्थात् घरमा आएर पनि खान सकिन्छ नि।
होइन, अलिक पर गएर खान सकिन्छ। किन
जस्तो अब मैले लगाएको कुरालाई कसैले असर परेको छ भने त्यो कुरा म त्यसमा सुधार गर्न सकिन्छ।
सुधार।
त्यो
र यो कुराको लागि पनि हामीले गरिसकेका छौँ। यो सायद क्लियर भयो होला है सबैलाई। अर्को प्रश्न चाहिँ के छ भने हामी क्रिस्चियनहरूले मासु चाहिँ खान्छौँ तर रगत खाँदैनौँ।
हजुर
अनि कति व्यक्तिहरूकोले मसित धेरै डिस्कस गर्नुहुन्छ, मासु खानेले रगत कसरी खाँदैन, मासुमा नि त रगत हुन्छ नि भन्छ नि त।
हजुर।
यो रगत चाहिँ नखाने किन रहेछ बाइबल अनुसार?
अब यस्तो बाइबलमा के भन्छ भने तिमीहरूले अब सिधै कतिजनाले हुन्छ नि त सिधै रगत खान्छन् नि, रगत त्यो
रगत पकाएर
चौरी गाएको रगत निकालेर खाने काँचै पनि होइन। कतिजना भनौँ न त्यस्तै विभिन्न जनावरको रगतहरू पकाएर खाने होइन।
राँगाहरूको बोकाहरूको
अब यो वास्तवमा बाइबलको त्यो शिक्षा चाहिँ कस्तो बाइबलिक वैज्ञानिक छ भने कतिपल्ट त्यो रगतबाट नै हामीलाई थाहा हुन्छ नि हाम्रो शरीरमा ब्याक्टेरिया छ कि भाइरस छ कि होइन, कुन रोग छ भन्ने रगतबाट थाहा हुन्छ।
धेरै रोग चाहिँ रगतमै हुन्छ भनेर
रगतबाट पत्ता हुने भएको कारण त्यो रगत चाहिँ सकभर नखाएको राम्रो भन्ने बाइबलको कुरा होइन। र अब रगतै नखाऊ भने त अब जस्तो भनौँ न अब सकभर हामीले शाकाहारी शुद्ध भोजन खाएको राम्रो भन्छ होइन। अनि बाइबलमा अब कतिपल्ट त्यो भनौँ न अब त्यो बेला यो डानियलले त्यो मन्दिरमा चढाएको त्यहाँका मानिसहरूले भोज मासु खाएर खाएको थियो नि। अब त्यो अवस्थामा होइन त्यो मन्दिरमा चढेको पूजापाठ गरेको म खाँदिनँ भनेर नखाएको होइन, तर मासु नखाने कुरा गरेको होइन त्यो। तर अब कतिजनाले यही कुरालाई बङ्ग्याएर उ गर्छन्, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। तर अब मासु रगत खानै नखाने हो भने मासु नै नखाऊ भन्ने पनि तर्क गर्ने के हो भने अब मासुमा त रगत नै हुन्छ प्रायः कति होइन।
गर्नुहुन्छ। यस्तो पनि हो, मासु
तर अब त्यो मासुलाई चाहिँ राम्ररी पकाएर खाएपछि त त्यो त हुँदैन नि, ब्याक्टेरिया भाइरस मरिहाल्छ त्यो।
पखाले मर्छ।
र तसर्थ त्यस्तो कुरा पनि हामीले बुझ्नुपर्छ। र अब कतिजना मान्छेले त्यो एउटा पोइन्ट ल्याएर विभिन्न उल्टोपाल्टो कुरा गर्छन्, त्यो पनि गर्नु अलिक बुद्धिमानी होइन जस्तो लाग्छ।
अनि अर्को कुरा के बाइबलले, मैले यो पुरानो करार फेरि दोहोऱ्याएर पढ्दैछु होइन, त्यहाँनिर चाहिँ के भनेको रहेछ भने तिमीहरूले मासु खान सक्छौ तर रगत चाहिँ नखाऊ, किनकि त्यो त्यसको प्राण हो भनेको रहेछ क्या।
हजुर।
मैले यो अहिले कुरा गर्दा गर्दै मलाई याद आयो। अनि त्यो पनि हो। र मासु भन्नाले काटेर खाँदाखेरि के अरे काटेर पकाइसक्दाखेरि चाहिँ त्यसमा रगत बाँकी रहँदैन, किनभने रगत बगेर जान्छ।
हो
मेन त नसामा हुने हो रगत होइन, नसामा हुने हो, अनि त्यो हड्डीभित्र चाहिँ हुन्छ।
हो
कुराहरूकै चाहिँ हड्डीभित्र हुँदो रहेछ क्या। मैले यसो नोटिस गरेको। अनि मैले यसो धोएर हेरेँ त्यो मासुमा चाहिँ रगत नहुँदो रहेछ क्या।
हो नि हो।
अचम्मै लाग्यो त्यो चाहिँ मलाई। अनि मलाई पनि धेरैले सोधेको प्रश्न भएर अनि मैले तपाईँलाई पनि सोधेको। र हाम्रो यो क्रिस्चियन समुदायमा किन रगत खाँदैन रहेछ, किन खानु हुँदैन रहेछ भन्ने कुरा बुझ्नुभयो।
हजुर।
एउटा कारण भयो त्यो जनावरको प्राण भएको कारणले गर्दाखेरि, र अर्को कारण चाहिँ ब्याक्टेरिया धेरै हुने भयो भन्नाले रोग धेरै हुने भएको भएर।
ब्याक्टेरिया भाइरस पनि हुनसक्छ, रोग प्राय रगतबाट सर्ने भएको कारण अनि हामीले खाँदाखेरि त होसियारी साथ खानु पर्यो भनेर त्यो बाइबलले सिकाएको हामीलाई।
अनि अर्को यही मासु सम्बन्धी धेरै आयो है हाम्रो, किनभने यो क्रिस्चियन समुदायमा भएको कन्फ्युजनका कुराहरू चाहिँ हामीले आज प्रश्न गर्न खोजिरहेको भएर अर्को एउटा विषयलाई हामीले छोड्नै हुँदैन, त्यो हो सुँगुरको मासु खानु हुन्छ कि हुँदैन। धेरै भाइरल विषय पनि हो यो, र धेरै वक्ताहरूले कतिले कुन पोइन्ट दिनुभएको छ, कतिले के भन्नुभएको छ होइन। तपाईँ चाहिँ यसमा के भन्नुहुन्छ?
अब वास्तवमा यो सुगरको मासु खानु हुँदैन भनेर कतिजना शिक्षा दिन्छन् होइन। र अब यो मासु भन्ने कुरा कसैलाई आफ्नो इच्छा लाग्छ भने जुनसुकै मासु पनि खाँदा हुन्छ होइन।
अलिकति
अब कति अमेरिकातिर गोरु राँगा गोरुको मासु भनौँ न, गोरुको मासु बढी चल्छ।
प्राय देशमा खान्छ।
अब हाम्रो यो काठमाडौँको बस्तीमा फेरि राँगोको मासु बढी चल्छ होइन। अब कोरियातिर कतिले कुकुरको मासु खान्छ अरे होइन, अब नागाल्यान्डतिर पनि कुकुरको मासु खान्छ भन्ने छ। अब यो मान्छेको मासु खाने कुरा त्यस्तै छ त।
साङ्ला पनि खान्छ।
अनि साथै पूर्व नेपालतिर सुँगुर, बङ्गुर, बँदेलको मासु बढी चल्दो रहेछ होइन भने अब हाम्रो सुदूरपश्चिममा फेरि यो यस्तो राँगाको मासु, बँदेलको मासु, सुँगुरको मासु, बङ्गुरको मासु चल्दैन होइन। त्यहाँ चाहिँ प्राय खसी, बाख्रा, कुखुराको मासु चल्छ होइन। र अहिले पनि हाम्रो त्यता गाउँतिर चल्दैन, खाँदैनन् प्राय बाहुन छेत्री बढी भएर होइन।
भेग अनुसार चल्दो रहेछ।
अब त्यसमा चाहिँ के हो भने म पर्सनल्ली चाहिँ अब काठमाडौँ आयो, मैले चाहिँ अब सबै मासु खान्छु, मलाई चाहिँ कुनै मासु खाने अशुद्ध जस्तो लाग्दैन।
अशुद्ध छैन।
अनि मासु हो, मासु चाहिँ मासु नै हो, खाने हो होइन। र अब त्यसमा अब कतिजनाले चाहिँ के भने होइन बाइबलमा त त्यस्तो यस्तो फलाना फलानामा मासु खाओ, फलानाको नखाओ भनेर शिक्षा दिएका कारण हामीले खानु हुँदैन भन्छ।
होइन, पुरानो करारमा त यस्तो भनेको छ नि त।
तर फेरि नयाँ करारमा आयो भने तिमीहरू खाने पिउने कुरा, तिम्रो औँसी पुर्णेको कुराले तिमीले एकअर्कालाई नदोस्या पनि भन्छ होइन, त्यो पनि छ नि त। तसर्थ हामी चाहिँ अब पुरानो करार पनि परमेश्वरको वचन हो, नयाँ करार पनि परमेश्वरको वचन हो। तर त्यहाँ के भनेको छ भन्ने मेन खानेपिनेको कुरा भने खानपिनको कुरा मुख्य इस्यु होइन।
फेरि यस
खानेपिने कुराले हामी स्वर्ग जाँदैन। सुँगुरको मासु खाने नरक जाने, अब खसीको मान्छे मासु खाएर स्वर्ग जाने होइन।
धेरैले
हामी स्वर्ग जाने नरक जाने त हाम्रो विश्वासले हो। हामीले प्रभु येशूलाई विश्वास गर्यौँ, हामी स्वर्ग जान्छौँ। परमेश्वर हाम्रो विश्वासद्वारा, प्रभुको अनुग्रहद्वारा हामी धर्मी हुने हो नि होइन त्यो। तर अब खानपिन मासुको कुरा चाहिँ ठुलो इस्यु होइन। तर अब कतिजना विश्वासीले पनि अब भनौँ न, एकजना पास्टरले, मैले वचन सुन्दै थिएँ युट्युबमा, मलाई चाहिँ परमेश्वरले सुँगुरको मासु नखाऊ भनेर दर्शन दिनुभयो, अनि मैले त्यो दिएदेखि म खाँदिनँ, तर अब तपाईँ नखाए राम्रो, अब खानुहुन्छ भने म केही भन्दिनँ भन्ने प्रकारले उहाँ वचन बोल्दै हुनुहुन्थ्यो। भनेको मतलब उहाँले के भन्नु खोजेको हो भने, उहाँले भन्नु खोजेको कुरा के हो भने सुँगुरको मासु नखानुहोस् होइन।
उहाँको धेरै विरोध पनि भयो है।
सुँगुरको मासु अब तर्क दिने हो भने दिनेहरूले अब कतिजना क्रिस्चियनहरू पनि हुन्छ, मासु खानु हुँदैन भनेर शिक्षा दिने होइन। अनि उनीहरूको के तर्क छ भने मासुभन्दा तरकारी मिठो हो, फलफुल राम्रो हो स्वास्थ्यको लागि। यो मासु भन्ने कुरा त जस्तोमा मासु भन्ने कुरा त हाम्रो शरीरलाई पचाउनु दुई चार दिन लाग्छ, बरु तरकारी फलफुल खानु पचाउनु त एक दुई दिन मात्र लाग्छ भन्ने उनीहरूको तर्क छ।
होइन, मासु पनि आवश्यकता पर्छ शरीरलाई।
अब यसो हेर्दाखेरि कतिपय अर्थमा त्यसो पनि होला, तर कतिको स्वास्थ्यको लागि त्यो मासु नै महत्त्वपूर्ण पनि हुनसक्छ। कतिपय मिनरल्सहरू, भिटामिन्सहरू मासुमा पनि पाइन्छ होइन, र मासुमा पाइन्छ।
मासुमा पाइन्छ।
तर अब मेरो शरीर र तपाईँको शरीर पवित्रात्मक मन्दिर हो। तपाईँको शरीरलाई के के कुराको आवश्यकता छ त्यो महत्त्वपूर्ण हो। तपाईँले डिसिजन गर्नुपर्छ, मैले गर्ने होइन। मैले तपाईँ यो खानुहोस् त्यो नखानुहोस् भनेर भन्यो भने त्यो संसारकै जस्तो नियम कानुन हुन्छ।
विरोध आउँछ, विरोध पनि आउँछ।
अनि तसर्थ परमेश्वरले तपाईँलाई केही कुरा खाने कुरामा, तपाईँलाई केही कुरा लाउने कुरामा तपाईँलाई परमेश्वरसँग प्रार्थना गर्नुहोस्, तपाईँलाई त्यो ठिक छ भनेर भन्यो भने हुन्छ। अब मलाई पनि कति मासु चाहिँ जस्तो भनौँ त्यो सानो सानो कुराको मासु मन पर्दैन होइन। मलाई चाहिँ त्यो बच्चाको मासु भनौँ न, फर इक्जाम्पल सानो सुँगुरको बच्चाको मासु म खाँदिनँ, सानो कुखुराको मासु, बच्चाको चल्लाको मासु म खाँदिनँ होइन।
त्यो चल्ला त कसले काट्छ होला र गुरुबा?
कतिले खान्छन् नि, खान्छन्, मिठो हुन्छ। कतिले सानो चल्लाको परेवाको मासु खाँदो रहेछ।
मलाई थाहा छैन त्यो त।
मलाई चाहिँ त्यो सानो चल्लाको चाहिँ भन्दा ठुलोको मनपर्छ होइन, तर सानोको म खाँदिनँ, त्यो मेरो कुरा हो नि।
त्यो तपाईँको
तर मासु त म मासु खान्छु, तर सानोको चाहिँ खाँदैन, त्यो बच्चाको चल्लाको होइन। र पहिले पहिले हाम्रो गाउँतिर सानो अब बाख्राको के अरे बोका काट्थे, म त यो सानो छ भनेर नखाने, सानो सानो काट्ने, ए नरम त मिठो हुन्छ भनेर खान्थे।
6 महिना जति भएको।
तर मलाई चाहिँ त्यो नरम चाहिँ मिठो नलाग्ने, कडा चाहिँ खानुपर्ने होइन, हो त्यस्तो हुन्छ नि त।
कडा।
अब त्यो खानेकुरा आफ्नो व्यक्तिगत कुरा हो, तर म यो चल्लाको खानु हुँदैन भनेर मैले नियम अरू कसैलाई लाद्नु हुँदैन, म चाहिँ त्यो गर्छु।
हुँदैन हुँदैन चाहिँ भन्न मिलेन।
मलाई खाने मन लागेन मैले खाएन, कसैलाई खाने मन छ खाओस्, के छैन।
त्यसमा केही प्रब्लम छैन। र बाइबल अनुसार पनि जब हामी पत्रुसलाई दिएको दर्शन हेर्छौँ त्यसमा पनि यीशुले सबै कुरा खाऊ भन्नुभएको छ होइन। त्यही भएर यो धेरै इस्यु बनाइराख्नुपर्ने कुरा छैन। र पुरानो करारमा चाहिँ फेरि ठोक्का नै नखाउने भनेको रहेछ होइन पुरानो करारमा। तर नयाँ करारमा आइसके पछाडि जसरी याद आयो क्या बेला पत्रुसलाई सपनामा आउँदाखेरि चाहिँ सबै कुराको मासुहरू त्यहाँनिर थियो र उसले खाऊ भन्नुभयो प्रभुले, तर प्रभु म त खाँदिनँ, यो त सुँगुर हो, यो त यस्तो हो, यो त मैले खानु हुँदैन, किनभने ऊ त यहुदी हो होइन, पत्रुस त यहुदी हो नि त, अनि यहुदीहरूले त खाँदैन, अनि उनीहरूले पुरै बाइबललाई पालन गर्छ नि त।
तिमी खाऊ भन्नुभयो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ येशूले मैले शुद्ध पारिसकेको छु कि के भन्नुभएको थियो।
परमेश्वरले सबै खानेकुरामा आशिष दिनुभएको छ हैन। त्यो खानेकुरा
यस्तो पकाएर चाहिँ राम्रो चालले ब्याक्टेरिया मर्ने गरेर पकाएर खानु पर्यो, उसिनेर खानु पर्यो खाने बेलामा चाहिँ होइन।
सबै खानेकुरामा परमेश्वरले आशिष दिनुहुन्छ हैन। र तर अब कतिपय हुन्छन् ब्याक्टेरिया भाइरस भएको पनि होला भने त्यो अब पहिलेको जस्तो जङ्गली मान्छेको त जस्तो तरिकाले त खानु भएन, काँचै काँचै हैन। कति मान्छेले त्यस्तै कलेजो खाइदिने, एकजना साथी थियो मेरो, कलेजो पनि खाने फोक्सो पनि खाने, त्यत्तिकै नपाएका खाए, त्यो त अलि अशुद्ध भयो कि केही बिरामी भयो भने त्यस ब्याक्टेरिया होला अनि त्यो रोग सक्ने छैन।
होइन, त्यो त्यसमा त ब्याक्टेरिया हुन्छ नि त नपकाइकन।
तर अब उहाँलाई चाहिँ त्यो शङ्कै लाग्दैन, एकदम निसङ्कोच खानुहुन्थ्यो हैन। अनि त्यस्तो पनि हुन्छ कतिजना।
खान मिल्यो। र सबैभन्दा ठुलो चाहिँ प्रभुको महिमा हो, हाम्रो जीवनबाट चाहिँ हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ।
हो नि, हो नि, परमेश्वरको महिमा हुनुपर्छ।
चाहे हामी जहाँसुकै जाउँ होइन, हामी जेसुकै गरौँ, प्रभुको महिमा हुनुपर्छ भन्ने कुराहरू हामीले गरेका छौँ। र अब चाहिँ हामी अर्को विषयतिर जानेछौँ। र आजको दिनसम्म चाहिँ हाम्रो नेपालमा होइन धेरै व्यक्तिहरूले बहस गर्नुभयो, डिस्कस पनि गर्नुभएको छ यो विषयमा होइन।
हजुर।
धेरै व्यक्तिले सफाइ पनि दिनुभएको छ, कति व्यक्तिले आरोप पनि लाउनु भएको छ। एउटा क्रिस्चियनलाई चाहिँ जहिले पनि एउटै आरोप छ कि यो क्रिस्चियनहरू चाहिँ डलरे हुन्छ, यिनीहरूले चाहिँ पैसा पाउँछ होइन। यो विषयमा हामीले पनि कुरा गरिसकेका छौँ है फेरि, तैपनि यो बार बार हामीले सफाइ दिँदा पनि होइन, क्रिस्चियन बन्नलाई चाहिँ एउटा प्रलोभन देखाइन्छ भन्ने कुरा छ होइन। कसैले घर बनाइदिन्छु भनेर, कसैले बच्चा पढाइदिन्छु भनेर क्रिस्चियन हिन्दूहरूलाई क्रिस्चियनमा कन्भर्ट गर्दैछ भन्ने हाम्रो हिन्दू अभियन्ताहरू प्लस सबै हिन्दूहरूको भन्नाले अरू मानिसहरूको चाहिँ यो के भन्छ यसलाई उहाँहरूको आरोप छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, के साँच्चै नै हो
हो, अब हो, हिजो म चाहिँ काठमाडौँ जाँदै थिएँ। काठमाडौँ जाँदै गर्दा त्यहाँ बाटोतिर हिन्दूवादीहरूले आन्दोलन गरिरहे है। अनि मैले त्यहाँ गाडीमा सोधेँ के को आन्दोलन हो भन्दाखेरि धेरै हिन्दूहरूलाई क्रिस्चियनहरूले क्रिस्चियन बनाएको कारण यो आजको आन्दोलन हो भन्दै थिए होइन। अब यो कतिपल्ट के छ भने क्रिस्चियनलाई चाहिँ डलर दिने, मान्छेलाई विभिन्न प्रलोभनमा क्रिस्चियन बनाउने भन्ने यो आरोप रहेछ होइन। र वास्तवमा यो होला कतिजनाले भनौँ न 100मा एक दुईजनाले केही गल्ती गर्न सक्छ होइन, हुन पनि सक्छ।
आरोप छ?
ए म तपाईँलाई क्रिस्चियन भयो भने सहायता गर्छु, पैसा दिन्छु भनेर प्रलोभन पारेर चर्च लग्या होला कसै कसैले पार्यो भन्दैमा सबैले त्यसो गर्दैन होइन। र साथसाथै कतिपल्ट क्रिस्चियन भयो भने कोही साथीहरूले चिनेको साथीले सहायता गरेको होला, तर अब सबैले हुँदैन होइन। अब भनौँ न कतिपल्ट केही कुरा गर्दा कतिले सहायता पाउँछ, कतिलाई के हुन्छ समस्या हुन्छ, तर त्यो सबै होइन। र समग्रमा बुझ्दाखेरि मैले अब विश्वास गरेको लगभग 30 वर्ष भयो। 30 वर्षको अवधिमा अब भनौँ न तपाईँले कति डलर खानुभयो सर भने एकचोटि मलाई, मैले अहिलेसम्म कति डलर पाउनुभयो सर भन्यो म होइन, क्रिस्चियन भएर कति डलर पाउनुभयो भनेर भन्यो। मैले भने मैले त त्यस्तो क्रिस्चियन भएर डलर त पाएको छैन होइन। अनि अब अनि तपाईँले डलर खानु भएको छ कि छैन भने, अनि मैले भने डलर खाएको छु भने, कहाँबाट कसरी खानुभयो भन्दा मैले युट्युबबाट आएको थियो 5,000 डलर भनेको। अरे हो, अब डलर खाने भन्ने कुरा अहिले सामान्य भएको छ होइन।
होइन, मेरो प्रश्न तपाईँले बुझ्नु भएन। यस्तो मैले भन्न खोजेको चाहिँ तपाईँ कसैले पैसा दिएर क्रिस्चियन हुनुभएको हो कि तपाईँलाई कसैले सुसमाचार सुनाएर क्रिस्चियन हुनुभयो कि पैसा दिएर हुनुभयो कि तपाईँलाई ल यति हजार यति लाख दिन्छु क्रिस्चियन हो भनेर भएको हो कि कसरी भयो?
होइन, म चाहिँ कसैले पैसा दिएर क्रिस्चियन पनि भएको होइन होइन। त्यो त्यसरी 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 कोही पनि क्रिस्चियन हुँदैन होइन। अब म चाहिँ आजभन्दा 30 वर्ष अगाडि कसैले सुसमाचार सुनायो, मैले विश्वास गरेँ।
मेरो प्रश्न चाहिँ त्यो थियो है।
अनि विश्वास गरिसकेपछि पछि कर्म मलाई थाहा भयो। सुरु सुरुमा मलाई केही थाहा थिएन।
विश्वास गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने भन्ने थियो, त्यही गर्थेँ। अनि पछि गर्दै जाँदा कतिपय कुराहरू विश्वासमा भनौँ न, विश्वास गरेपछि बाइबल कलेज पढ्न पाइने कति आशिषका कुराहरू रहेछन्, त्यो पछि थाहा भयो होइन। अनि पछि गर्दै जाँदा गर्दै जाँदा कति कति अब भनौँ न चिने जानेका साथीहरूले पनि यसो ल है गुरुबा तपाईँलाई मैले आशिष पठाइदिन्छु भनेर हाम्रै विश्वासीले पनि दियो होइन। त्यो चाहिँ पछिको कुरा हो। तर सुरुमा कसैलाई कसै कसैलाई हुनसक्छ, ए म तपाईँलाई सहायता गर्छु भनेर बनाएको होला त, त्यो उसले जानुहोस्। मैले चाहिँ सुसमाचार सुनेर एकजना दिदीबाट सुसमाचार सुने, मैले विश्वास गरेँ। अनि त्यसपछि विश्वासमा बढ्दै बढ्दै गएर यहाँसम्म पुग्दा परमेश्वरले मलाई सहायता गर्नुभएको छ। म आफ्नो प्रकारले काम गर्छु, व्यापार गर्छु, अनि साथसाथै म परमेश्वरको सेवकाईमा पनि त्यत्तिकै समय दिन्छु, खट्दछु त्यो होइन। अब त्यो हो नि त। अब कतिजनाले आरोप लगाउने, ए क्रिस्चियन भएपछि डलर बोल्ने, डलर फल्ने भन्ने, त्यो चाहिँ त्यो हल्ला पनि हो।
यो त्यसो भए यो आरोप झुटो हो होइन त?
अब यो आरोप मैले भने नि कसैको अपवादको रूपमा, जस्तो चामल हुन्छ नि, चामल विभिन्न चामल, चाहे 500 को चामल होस्, चाहे 400 को चामल होस्, चाहे 300 को, चाहे 200 को, चाहे 100 को, चाहे 50 रुपियाँको चामल होस् न, जुनसुकै चामलमा त बिया त हुन्छ नि। बिया छ भन्दैमा त्यो चामललाई त हामी नराम्रो भन्नु मिल्दैन, बरु बियालाई फाल्छौँ। हो, क्रिस्चियनको पनि कतिपय होला समस्या भएको होला, बिया जस्तो होला होइन, चाहे क्याथोलिक होस्, चाहे प्रोटेस्टेन्ट होस्, चाहे हामी जस्तैमा होस्, केही न केही समस्या होला। तर समस्या भयो भन्दैमा त्यो सबै समस्या होइन। र साथसाथै कसैले खायो भन्दैमा सबैले खाएको हुँदैन, त्यसरी बुझ्नुपर्छ। र अब यो कुरा अब कतिजनाले चाहिँ बुझी बुझी यसलाई क्रिस्चियनहरूको चरित्र हत्या गर्ने, क्रिस्चियनहरूको समुदायको बदनाम गर्न पनि यसो गर्छन्। जस्तो अब एउटा क्रिस्चियन समुदायको एउटा मान्छेले बिगार्यो भने सबैले बिगारे क्रिस्चियन यस्तै हुन्छ भन्ने त त्यो होइन नि। कुनै जातको मान्छेले एउटा काम बिगार्यो भने सबैले यो काम बिगार्छ भन्ने होइन, त्यसरी बुझ्नु हुँदैन। एउटाको कारण सबै, जस्तो एउटा नेवारले काम बिगार्यो, ए सबै नेवार त खराब हुन्छ भनेर हामीले हेर्नु हुँदैन नि। त्यो एउटा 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 आलो कुहिएको हुनसक्छ भने सबै आलो कुहिएको त हुँदैन नि। हो, त्यो हो नि त कुरा।
अनि यो कुरामा चाहिँ के पनि हो भने कोही पनि व्यक्तिले आफ्नो धर्म यसै छोड्दैन होइन। यसै कसैले पैसा दियो भन्दैमा मलाई तपाईँ पैसा दिनुहोस्, क्रिस्चियनबाट मलाई हिन्दू बनाउन सक्नुहुन्न नि त, किनभने पैसाले भएको होइन। यो प्रभुको चुना, एक नम्बरमा त प्रभुले चुन्नु भएर भएको हो र दुई नम्बरमा त उहाँको अनुग्रहले हामी प्रभुलाई पाएको हो।
दोस्रो कुरा परमेश्वरको अनुग्रहले ख्रिस्टमा बसिराखेको छ।
र अनि जो पनि चर्चमा आउनुहुन्छ धेरै जस्तो व्यक्ति चाहिँ लोभमा परेर भन्दा पनि होइन, लोभमा परेर भन्दा पनि
परमेश्वरको चुनावमा परेर परमेश्वरले चुनेर आएको हो, त्यसरी बुझ्नु।
त्यो सुसमाचार सुनेर अनि त्यहाँनिर शान्ति रहेछ भनेर चाहिँ अनि उनीहरू शान्तिको खोजीमा भएको व्यक्तिहरू, अशान्तिमा भएको व्यक्तिहरू आउनुभएको हो।
विभिन्न माध्यमबाट
र हाम्रो पनि धेरै आफन्तहरू हिन्दू हुनुहुन्छ। यदि पैसा दिएर हुने हो भने अथवा पैसा आउने हो भने हामीले पनि बोराका बोरा पैसा दिएर अब सबैलाई हामीले क्रिस्चियन बनाउँथ्यौँ होला होइन। त्यसो होइन, यसरी चाहिँ यो अपमान गर्ने हिसाबले हामी कहिले पनि जज नगरौँ। कति क्रिस्चियनहरूले चाहिँ म आफै पनि नर्मल काम गर्छु होइन, अब मेरो योग्यता अनुसारको म काम गर्छु, अब काम गरिरहेका छौँ हामी क्रिस्चियनहरू।
हो नि, सबैले काम गर्छन्।
यदि डलर नै आउने हो अथवा यदि हामीले पैसै पाउने हो भने चाहिँ हामी त्यो काम गरिदिन्थ्यौँ होइन। डलर खाने मान्छेले कहाँ पैसा काम गर्छ त, अर्को सफा गर्ने काम गरिरहेछ कति क्रिस्चियनले होइन, कतिले रोडमा चटपटे बेचिरहेछ।
हो नि, हो नि। अब कतिपय क्रिस्चियनहरू अहिले नेपालमा रोजगारीको अभाव भएर खाडीका मुलुकमा गएका छन् होइन, विदेशमा गएका छन्।
डलर खाने मान्छेले तपाईँलाई रोडमा चटपटे बेच्छ र बेच्दैन नि त। अलिकति कमन सेन्स पनि लाउनुपर्छ कि यस्तो कुरामा चाहिँ। हजुर,
हाम्रै चर्चको पनि अब 10-12 जना विश्वासी विदेशमा गएका छन् होइन।
विदेशमा गएका छन्।
अब यति सानो हाम्रो 30-35 जनाको चर्चको विश्वासी यत्रो गएको छ भने अब डलर पाउने भए किन जान्थे त उनीहरू? यही व्यवस्थापन हुन्थ्यो नि त।
त्यो कुरा हो। र यो कुरालाई चाहिँ हामीले बुझ्नु अति नै आवश्यक छ। र कति मान्छेले सहयोग आउँछ अरे, यो आउँछ अरे, त्यो आउँछ अरे भनेको सुन्दा सुन्दा हामी चाहिँ कहिले कहिले वाक्क पनि लाग्छ होइन।
हो नि,
तैपनि आज फेरि पनि प्रश्न बुझाउन चाहन्छौँ।
यो कुरा हामी प्रश्न पार्न चाहन्छौँ, बुझाउन चाहन्छौँ।
र प्लिज हामी सबैजना नेपाली हौँ पहिलो नम्बरमा होइन, जुनै धर्मको भए पनि हामी नेपाली हौँ। त्यही कारणले गर्दाखेरि कसैलाई पनि नहेपाउँ, कसैलाई पनि अपमान नगरौँ।
भन्न म चाहन्छु। र अब चाहिँ हामी लगभग अन्तिम गरौँ, अन्तिम गर्नेछौँ।
हजुर,
र हामी अन्तिममा एउटा प्रश्न, यो आजको हाम्रो के भन्ने यो कुराकानी चाहिँ कस्तो खिचडी जस्तो भएको छ के, तर खिचडी मिठो पनि हुन्छ होइन,
धेरै प्रश्नको हामीले जवाब दिने कोसिस गरेका छौँ।
जवाफ दिने कोसिस गरेका छौँ।
तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया गर्नुहोस्।
र फेरि पनि एउटा प्रश्न म गर्छु, अन्तिम प्रश्न। हामी क्रिस्चियन विवाहलाई टिकाइराख्नको लागि अथवा श्रीमानको तर्फबाट श्रीमतीको तर्फबाट के गर्दाखेरि चाहिँ हाम्रो क्रिस्चियन विवाह चाहिँ सक्सेस हुन सक्छ त?
अब बाइबलमा प्रष्टसँग छ, एफिसीको पुस्तकमा होला होइन, श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गर्ने, श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्यो भने त्यो क्रिस्चियन विवाहमा त्यो विश्वास है, विश्वासमा टिकिरहन्छ र त्यो विश्वासमा एकले अर्कोलाई विश्वास गरिरहने, शङ्का र उपशङ्का गर्नु भएन। त्यो गर्दाखेरि क्रिस्चियन विवाह सक्सेस हुन्छ। साथसाथै हामीलाई चाहिँ परमेश्वरले जोड्नु भएको हो, परमेश्वरले नै अन्तिम दिनसम्म उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ भन्ने विश्वास हुनुपर्छ। यति भयो भने क्रिस्चियन विश्वास टिकिरहन्छ, केही गर्नु पर्दैन। तर अब कतिजना के हुन्छ भने सानोतिनो कुरामा शङ्का उपशङ्का गर्ने, एक अर्काको सानो अभाव भयो कि गुनासो गर्ने, गनगन गर्ने, त्यो कारणले क्रिस्चियन विवाहमा पनि विवाद आउँछ होइन, डिभोर्स पनि हुन्छ क्रिस्चियन विवाह।
कति त डिभोर्स पनि भएको छ है।
त्यसो चाहिँ गर्नु हुँदैन। विवाह समस्या आए पनि, अभाव भए पनि हामीले एकअर्कालाई विश्वास गर्ने, शङ्का उपशङ्का नराख्ने र आफ्नो श्रीमतीलाई प्रेम गर्ने, आफ्नो श्रीमतीलाई आदर गर्ने, एकअर्कालाई आदर, एकअर्कालाई प्रेम गरिरह्यो भने क्रिस्चियन विवाह एकदम आशिषपूर्ण भइरहन्छ। त्यो
अनि अर्को कुरा लोयल पनि हुनु पर्यो होइन,
हो, एकअर्काप्रति इमान्दार हो,
इमान्दार हुनु पर्यो र चिट गर्नु भएन। मेन त त्यो चिट गर्नु अथवा कुरा मात्रै गर्नु हाम्रो दिमागमै सोध्नु पनि के त पाप हो।
हो, ठग्ने भन्ने भएन।
त्यस कारणले गर्दाखेरि एक अर्कालाई प्रेम गरेर अनि आफ्नो श्रीमानलाई आदर गरेर सम्मान गरेर होइन हामी अगाडि बढ्नुपर्छ। जो जतिको पनि विवाह भइसकेको छ हामीले यति कुरा ध्यान दिनुपर्छ। तपाईँको लागि अरू कोही छैन होइन, आफ्नो श्रीमानले हेर्ने हो, श्रीमतीले हेर्ने हो, दुईजनाको लागि एकअर्का हो होइन त गुरुबा, यही कुराहरू हो।
हो हो।
र आजको विशेष कुराकानी हामीले यहीँनिर नै राख्छौँ र अन्तिम प्रश्न पनि मैले सोधिसकेको छु र केही सोध्नुपर्ने अथवा केही भन्नुपर्ने छ गुरुबा?
ए हुनु छ, भन्नुपर्ने कुरा धेरै छन्। हामी अर्को शनिबारको अर्को एपिसोडमा ल्याउनेछौँ। आजको लागि यति गरेका छौँ। तपाईँहरू हाम्रो जय मसीह टिभीलाई मन पराइदिनु भएको छ। तपाईँजना सबैलाई जय मसीह,
जय मसीह। गुरुबा प्लस म पनि तपाईँको बिचबाट बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि पनि नयाँ विषयमा हामी भिडियो लिएर आउनेछौँ। सबैजनालाई जय मसीह, प्रभुले आशिष दिनुभएको होस्।
जय मसीह, जय मसीह।